यदि कसैले अमेरिका र इरान कुनै समय मित्र राष्ट्र थिए भन्दा हामीलाई कस्तो लाग्छ? हामीलाई अचम्म लाग्छ, किनभने यी दुई राष्ट्रको नाम सुन्ने बित्तिकै प्रतिबन्ध, मिसाइल युद्ध, आणविक कार्यक्रम यस्तै यस्तै मात्रै हाम्रो दिमागमा झट्ट आउँछ। तर वास्तवमा कुनै समय यी दुईटा देशहरू अत्यन्त घनिष्ठ मित्र थिए। सन् 1953को दशकमा इरान राजतन्त्रात्मक मुलुक थियो। उक्त समय त्यहाँका राजा मोहम्मद पहलवी अमेरिका तथा वेस्टर्न कन्ट्रीसँग अत्यन्त नजिक थिए। तर समय बित्दै गयो, भनिन्छ नि बागमतीमा पानी बग्दै गयो। तर एउटा यस्तो परिस्थिति सिर्जना भयो, त्यो परिस्थितिबाट चाहिँ नि पश्चिमी राष्ट्रहरूसँग इरानको सम्बन्ध चिसिएर गयो। घटना थियो सन् 1953। भएको के थियो भने त्यहाँको तत्कालीन प्रधानमन्त्री मोहम्मद मोसादेक भन्नेले उक्त समय इरानको तेलमा बेलायती कम्पनीको वर्चस्व थियो। उनले त्यो वर्चस्व खोसेर राष्ट्रिय।